पहिला त श्रवणम, पहिला सुन्नुहोस् परिवारको। दोस्रो कीर्तनम, भजन गर्नुहोस्, राम्रो राम्रो उहाँको राम्रो राम्रो तपाईँको परिवारको हरेक सदस्यको राम्रो राम्रो कुराहरूलाई सम्झनुहोस्, फेरि उनलाई सुनाउनुहोस्, उनको प्रशंसा गर्नुहोस्, महिमा गर्नुहोस्। हरिस्मरणम, जो परमपिता परमेश्वर यसले जो सृष्टि बनायो, जसले तपाईँलाई सिर्जना गर्यो, उनलाई सम्झनुहोस्, दिमागमा हमेसा राखिराख्नुहोस्। त्यसपछि पद सेवनम, यानि चरण खुट्टालाई धोएर त्यसको पानी पिउनुहोस्, यानि त्यसको मतलब पानी पिउनु होइन, उनको परमेश्वरले बनाएको नियममा चल्नुहोस्, त्यो बाटोमा चल्नुहोस्, सही बाटोमा चल्नुहोस्। त्यसपछि अर्चनम, पूजा गर्नुहोस्, हमेसा पूजा गर्नुहोस्, श्रीमान श्रीमती बालबच्चा सबैको पूजा गर्नुहोस्, अर्चनम। वन्दनम, हमेसा नमस्कार गर्नुहोस्, वन्दनम। त्यसपछि दास्यम, हामी उनको दास हो, उनी हाम्रो दास होइनन्, यो भावना राख्नुहोस्। अनि साख्यम, परम मित्र मान्नुहोस्, आफ्नो श्रीमान श्रीमती बालबच्चा परिवार सबलाई मित्र मान्नुहोस्। त्यसपछि अन्तिम हो आत्मनिवेदनम, यानि आफूलाई पूरी तरह परमेश्वरमा समर्पण गर्नुहोस्, उनमा समर्पण गर्नुहोस्। त्यो यो हो नवधा भक्ति। यदि तपाईँले यो 9 चिजलाई तपाईँले पूरी तरह जीवनमा उतार्नुभयो त तपाईँ जीवनमा कहिले दुखी हुँदै हुँदैन। पहिला त श्रवणम, सुन्ने कोसिस गर्नुहोस् सबैको। त्यसपछि कीर्तनम, महिमा गर्नुहोस्, भजन गर्नुहोस्, उनको गुणगान गर्नुहोस्, कति राम्रो काम गर्यो। एउटा दुईवटा गल्ती जीवनमा भयो त्यो भुल्नुहोस्, राम्रो चिजको गर्नुहोस्। फेरि हरिस्मरणम, परमेश्वरलाई कहिल्यै नभुल्नुहोस्। त्यसपछि पाद सेवनम, उनको पथमा चल्नुहोस्, हो त्यो बाटोमा चल्नुहोस्, राम्रो बाटोमा जसले दिएको छन् परमेश्वरले, हो त्यो बाटोमा चल्नुहोस्, कति राम्रो। त्यसपछि अर्चनम, यानि पूजा गर्नुहोस्, पूजा गर्नुपर्छ, श्रीमानको पूजा गर्नुहोस्, श्रीमतीको पूजा गर्नुहोस्, बालबच्चा सबको पूजा गर्नुहोस्, अर्चनम। वन्दनम, नमस्कार गर्नुहोस्, जति बेला देखो त नमस्कार गर्नुहोस्, वन्दनम। वन्दना गर्नाले तपाईँमा शान्ति आउन सुरु गर्छ, तपाईँको जीवन सुखी हुन सक्छ। त्यसपछि दास्यम, तपाईँ दास हो, तपाईँको कोही दास होइन, तपाईँ सबैको दास हो, यो भावना राख्नुहोस्। अनि साख्यम, प्रिय मित्र भन्नुहोस् सबैको। र अन्तिम हो आत्मनिवेदनम, सब कुछ समर्पण गरिदिनुहोस् परमेश्वरमा, यानि सबै चिज सेक्रिफाइस, त्याग गरिदिनुहोस्। सक्नोति हैव या सोधुम प्राक शरीर विमुख कामम क्रोधम उद्भवम वेगम संयुक्त स सुखी नर। सुखी हुनको लागि तपाईँले काम और क्रोध यो दुईटा रिसको वेगलाई सक्नै पर्छ। Before giving up this present body, if one is able to tolerance the urge of the material senses and check the force of desire and anger, and he is situated and is happy in this world.